कस्तो मान्छेसँग चाहिँ घृणा लाग्छ दाजुलाई?
मलाई साफ सफाइ नभएको मान्छे फोहोरी मान्छे।
फोहोरी मान्छेसँग।
अनि व्यवहारमा चाहिँ?
व्यवहारमा कस्तो व्यवहार गर्नु भने चाहिँ
व्यवहारमा पनि त्यस्तै, मान्छेलाई थिचो मिचो गर्नु भएन, दबाब गर्नु भएन, पेल्नु भएन, मान्छेलाई गरिबलाई पेल्नु भएन, धनी भयो भनेर होइन।
ए फेसबुक चलाएर तन्देरीसँग गफ गर्दैछ। यस्तै छ भाउजू। भाउजूलाई नदेखे पनि 10 वर्षले
होत्तै फोटो लगाएर हेरिराख।
यो राम्रो भाउजू आएको ले।
दमाईहरूलाई चाहिँ भित्र पस्न नदिँदाखेरि मलाई चित्त दुख्थ्यो। किन चित्त दुख्थ्यो भने नि त्यो आखिर मान्छे मान्छे एकै हो, किन त्यसलाई चाहिँ भित्र पस्न नदिएको होला जस्तो मलाई सानोदेखि ज्ञान त्यस्तो आउँथ्यो है।
अब मान्छे रातै आउँछ नि
दिनभरि म कति चिया काट्छ?
दिनभरिमा काटिन्छ 4-5 वटा भकारीको।
4-5 वटा भर्खर पुग्ने नै काट्छ। किताब ल्याइदिउँ नानी हो, पढ्छौ? ल किताब ल्याइदिउँ पढ्छौ भन्दाखेरि टाउको वाला छ। मोबाइल दिउँ अर्को एउटा अझै खेल्ने कसलाई पुगेन?
हरेक कुराहरूमा यसरी चाहिँ परिवर्तन हुनु पर्यो।
अहिले खेती तरकारी गर्दाखेरि अब टनेलभित्र गर्नु थाल्यो होइन, जहाँ जहाँको सब्जी लाउनु थाल्यो।
टनलभित्र गर्नु थाले मैले परिवर्तन त्यसरी हो मान्छे
देख्नुभयो टनेल?
हो, त्यसरी परिवर्तन हो त्यो। अब त्यहाँबाट अब सिँचाइ गर्ने अनि नयाँ नयाँ बारीहरू उत्पादन
त्यो चाहिँ हो,
आधुनिक देख्नुभयो?
गर्ने, चौबिसै बाह्र के अरे चौबिसै कालमा चाहिँ अब निकालिरहेको हुन्छ नि त बारीहरू त। त्यहाँ त काँक्रो देखेँ, त्यो ढेँडे
काँक्रो पनि देख्नुभयो?
टमाटर भयो।
खुर्सानी देखेँ, त्यस्तो हो। त्यो परिवर्तनै त्यही हो, परिवर्तनै त्यही हो सबभन्दा। अहिले युवा परिवर्तन भनेको
ए रिसर्च गरिसक्नुभयो?
यसरी अब हामीले जस्तो आरी लाउनु परेन, कोदालो खन्नु परेन, गोरु जोत्नु पऱ्यो, ह भन्नु परेन, गोरु घोसाउनु परेन।
अब उहिलेको जस्तो दुःख हुनु छोड्यो क्या।
अनि परिवर्तन अलिक सहज तरिकाको परिवर्तन अहिलेको युवाहरूले ल्याएको भनेको त्यति हो। नभए त मान्छेको दमाईहरूलाई चाहिँ भित्र पस्न नदिँदाखेरि मलाई चित्त दुख्थ्यो। किन चित्त दुख्थ्यो भने नि त्यो आखिर मान्छे मान्छे एकै हो, किन त्यसलाई चाहिँ भित्र पस्न नदिएको होला जस्तो मलाई सानोदेखि ज्ञान त्यस्तो आउँथ्यो है।
अब मान्छे रातै आउँछ नि
अनि मेरो कुल छेत्रीले छुनु हुँदैन भन्थ्यो, किन छुनु हुँदैन? सबभन्दा पहिला सुरुमा मेरो घरमा पस्ने गणेश बोल्दैन, खोइ म बोल्दैन उहिले नै
उस्तै जनु बोलाएर गएँ होइन।
बोल्दैन त म। तेरो हातको पानी खान्न भनेको थियो म
तैँले छोको खाना भयो नि त, उहाँले उसले खाएको खोइ केही भएन त, उसले छोको खाना केही भएन
खाएको मान्छे हामी के हौँ भने नेपाली हौँ, त्यति हो।
त्यति नै।
कुन देशमा बस्ने? नेपाल देशमा बस्ने नेपाली हौँ हामी।
कुलपितृ आफ्नै आफ्नै मनमा छन् सर्वसम्म।
आफ्नो धर्म कुल संस्कार भनेको आफ्नो धर्म कुल संस्कार आफ्नो रीतिरिवाज आफ्नो पहिचान भन्ने आफूसँग
हाम्रोमा जात भनेको त महिला पुरुष त्यति त हो, अरू जातको के होइन।
हो यो खालको
हुन्छ।
हो,
रीतिरिवाज चाहिँ सबैले गर्नु पर्यो नि त।
आफ्नो पहिचान भन्ने परम्परा
आफ्नो परम्पराको
ठुलो खालको मान्छेहरू टुप्पा राख्नु गर्ने
भनेको आफ्नो विश्वासको पहिचान हो। म एउटा राईको बच्चा भएर मेरो राईको एउटा पहिचान गर्ने एउटा चाहिँ बुढापाकाले कुल के अरे बुढापाकाहरूले सबैले चाहिँ अब एउटा चाहिँ मलाई कडा बसाइदियो, एउटा नियम बसाइदिएर मैले एउटा कुल मान्ने एउटा पहिचान मात्रै हो होइन।
म एउटा मगर
घरमा एउटै हो, घरमा एउटै हो, मर्दा सास जान्छ सबैको, हो कि होइन भन्नुहोस् त।
आफ्नो रीतिरिवाज गर्नु पर्यो।
त्यो भएर अनि म चाहिँ मान्छेमा एकाएक पहिला पनि मलाई घृणा लाग्थेन।
त्यसले छुनु हुँदैन, त्यसले घरमा पस्नु हुँदैन, त्यो हुँदैन क्या।
अलिकति मान्छेमा के हुनु पर्यो भने
कस्तो मान्छेसँग चाहिँ घृणा लाग्छ दाजुलाई?
मलाई साफ सफाइ नभएको मान्छे फोहोरी मान्छे।
फोहोरी मान्छेसँग।
अनि व्यवहारमा चाहिँ?
व्यवहारमा कस्तो व्यवहार गर्नु भने चाहिँ
व्यवहारमा पनि त्यस्तै, मान्छेलाई थिचो मिचो गर्नु भएन, दबाब गर्नु भएन, पेल्नु भएन, मान्छेलाई गरिबलाई पेल्नु भएन, धनी भयो भनेर होइन,
आफूले पनि त्यस्तो गर्नु हुँदैन भन्ने आउँछ नि
दुखीलाई चाहिँ उद्धार गर्नु पर्यो।
उद्धार गर्नु पर्यो।
के आउँदैन।
त्यस्तो मान्छेहरू
अनि तपाईँ त साह्रो पेल्नुहुन्छ अरे त मान्छेलाई भन्ने कुरो सुन्नु।
उल्टा आयो त यो त।
के छ भने जसले अब परिश्रम गरेर खान्छ है, सुन, जसले परिश्रम गरेर खान्छ रात दिन म 60-65 वर्षको उमेरमा यसरी हातको ठेला उठाउँछ भने त्यो गरी खानु सक्दैन, त्यसलाई त रिस उठिहाल्छ नि त।
यो फेसबुकमा हाल्ने गर्छ।
त्यो बुढो किन मर्ने बेलामा काम गर्छ? त्यसलाई चार भाइ छोरा छ त्यसको, अब छोरी छ, त्यसले अब 101 भएको छ, किन गरी खान्छ? मलाई छोरीले पाल्छ, मेरो व्यवहारलाई मलाई छोरीले पाल्दैन, छोराले पाल्दैन होइन,
दाजुको त्यहाँ भिडियो बनायो।
आफ्नै नारीले पाल्छ
नारीले पाल्दैन। अब भरे बेलुका फेरि मलाई चाहिँ चामल चाहिन्छ, चिनी चाहिन्छ, छोरा ल्याएर पुग्छ, छोरी ल्याएर पुग्छ,
आफूलाई चाहिने कुरा चाहिँ आफूले जम्मा गरेर बस्ने हो क्या, अरूको भरोसा पर्ने होइन।
बस्ने हो।
बस होइन, आफूले छोराले लाता दिन्छ अनि के भर पर्छ
मेरोमा साथीभाइ आउँछ, पाहुना
भरोसा पर्यो भने त्यो मान्छे बिजोग हुन्छ।
अर्को बुढापाका बसेकोमा धेरै मान्छे आउँछ, 1 किलो चिनी ल्याउनु पर्यो,
त्यसलाई चापानी दिनु पर्यो
चिनी किन्ने पैसा नै भनेर छोराले माग्यो भनेदेखि अब यो बुढोले कति पैसा माग्ला भन्ला, अब पाहुना पात आउँछ चिनी दिनु पर्यो, चिया खानु पर्यो होइन, साथीभाइ आउँछ पानी खानु पर्यो।
होइन। छोरैसँग माग्ने इज्जत पनि होइन नि त हाम्रो।
व्यवहारको कुरो हो, व्यवहारमा चाहिँ सबैलाई चाहिन्छ।
आफ्नो हातमा छ भने
र पेलन भन्ने चाहिँ जसले गरी खायो
उसले आफ्नै हिसाबले दियो भने दियो कि, नभए छोरैसँग माग्ने इज्जत चाहिँ हामी बाउहरूको होइन क्या।
कुरो अहिले कडा आयो,
ढिलो आयो कडा आयो,
कडा आयो कडा।
हो पनि त, छोरासँग कसले माग्छ त?
त्यो त लाज मर्दो
आफ्नो नारीले गरेर खानु क्या।
अझै म चाहिँ अब यहाँ हिँडेर यहाँ
तपाईँलाई अहिले 60 वर्षको पहिले भनेर त्यसरी भनेर भर्खर 30-40 वर्षको देखिन्छ नि।
भन्दै 50 वर्षको त भन्छ, 50-60 वर्ष। तर कुरो त्यसो होइन साइला, हो कि
होइन। कुरो चाहिँ नि एकदम राइट लाग्यो है मलाई चाहिँ।
मान्छे।
खतरा हो चिया काट्नु। दिनभरिमा त कति चिया काट्यो त?
दिनभरिमा काटिन्छ 4-5 वटा भकारीको।
4-5वटा भर्खरै पुग्ने नै काट्छ।
यो
कहाँ लानु आँटेको यो?
यो तल
ए
ए मल्लै आउँछ उठेछ।
सुँगुरलाई नि यो
यो खालको डेली दियो भने त सुँगुर त अनि लास्टै मोटाउँछ त।
पैसा छैन भनेको।
तिनीहरू भाषा बोल्नु तर हाम्रो भाषा पो बोल्छ, भाषा त पुरा बोल्छ नि।
के छ भाउजू? भाउजूलाई नदेखेको पनि 10 वर्ष पुग्यो।
ओत्तै फोटो लगाएर हेरिराख।
यो राम्रो भाउजू आएको ले आमामा
मोबाइलमा कति राम्रो फोटो आउँछ।
राम्रो आउँछ यी भान्जीहरू कस्तो राम्रो आएको छ। फेसै चलाएर तन्दुरी सानो गफ गरेर यस्तै छ नि त,
बनाउनुहुन्छ?
होइन नि हौ। आजकलका केटाकेटीहरू मोबाइल भनेपछि यसरी झपक्कै झुमिएर ल हेर्न सक्नुहुन्छ तपाईँहरू है। ल हेर्नुहोस्, किताब ल्याइदिउँ नानी हो, पढ्छौ? ल हेर्नु, किताब ल्याइदिउँ पढ्छौ भन्दाखेरि टाउको वाला छ। मोबाइल दिउँ अर्को एउटा अझै खेल्ने कसलाई पुगेन? दिउँ एउटा मोबाइल। कति वर्ष पुग्नुभयो तपाईँ?
म 82 83।
82-83 वर्ष पुग्नु। यो सुर्ती चाहिँ कति वर्षदेखि खानुभएको?
यो त 5-7 वर्षदेखि अलिअलि।
होइन, अहिलेसम्म कति वर्ष भयो तपाईँले यो सुर्ती खान थाल्नुभएको?
त्यो त अब 7-8 वर्ष 10 वर्षदेखि खालि होला।
अनि यसले कुनै असर गरेको छैन तपाईँलाई खोकी लाग्ने बेलुका?
यो पनि जितेको बाउले जिताएको हो। अङ्ग्रेज पहिला बेच्दै गोठालो गरेर दिन्थ्यो कि
ए गोठालामा अमेरिको पातमा
अघिको पातमा
पहिलेको कुरा रहेछ नि त यो त होइन?
खैनी खैनी दिएको त रामबहादुर लुङमानीले
रामबहादुरले खैनी पनि खानुभयो
त्यो छोडेको मैले
त्यसले ओठ पोलो।
त भयो भने नि
तपाईँहरूको कुराले के भन्छ अरे रक्सीलाई?
हाम्रो यहाँ चाहिँ आराखा भन्छ नि त फुलेर
आराखा। ए
आराखा भन्छ। पर धारापानीतिर गयो भने
के भन्छ धारा पनि फेरि
ओ के भन्छ हेङमा
हेङमा?
गोर्खा भाषा हेङमा भन्छ उता भाषामा।
ए लु आयो तपाईँलाई आराका आयो आराका।
यहाँ त धेरै त खानु हुँदैन।
सागको बिरुवा, टमाटर, टनेलभित्र पनि टमाटर खेती, तर खासै त्यस्तो फस्टाएर चाहिँ आएको छैन टमाटर, किनभने यो ठाउँ अलिक लेकै हो है, त्यही भएर पनि र पनि फलाई चाहिँ राम्रै रहेछ है। कोही ठाउँ त पाकेको पनि रहेछ। ल टमाटर हेर्नुहोस् है, इस्कुसको मुन्टा, तपाईँहरू को कसलाई इस्कुसको मुन्टा मनपर्छ? ल हेर्नुहोस् इस्कुसको मुन्टा, काँक्राको बोट छ, तर त्यति मजाले फस्टाएर चाहिँ आएको छैन, किनभने यहाँ अलिक सेतिलो ठाउँ भएर पनि हुनसक्छ। यसरी इस्कुसलाई खाँक्रो लगाएर ल हेर्न सक्नुहुन्छ कति मजाले मिहिनेत गरेर होइन। अब यो माथि मजाले इस्कुस फल्छ।